मैले एउटा प्रेसिडेन्टको हैसियतमा पार्टी चलाएको आपा बितेर जाँदाखेरि एउटा सबैले एउटा मन एउटा मिटिङ बसेर मलाई नै एउटा प्रेसिडेन्ट बसिदिनु भन्ने एउटा गर्दाखेरि 5 वर्ष भइसक्यो र सम्हाल्दै आएको, तल माथि भयो, किसिम भयो, लड्दै पढ्दै आइपुग्यौँ हामी। अहिले जुन चाहिँ स्तरमा आइपुगेको छौँ यसमा यो जग्गा आइपुग्दाखेरि पोख्रेबुङको ठुलो हात छ मलाई, ठुलो हात छ पोख्रेबुङको, जुन चाहिँ सहयोग पुऱ्याएको थियो, जो मनोबल मेरो बढाएको थियो। अब भर्खरै आएको त्यो राजनीति पनि बेसी नजान्ने, भाषण पनि अब अहिले पनि त्यति जान्दिनँ र पनि कोसिस गर्छु तपाईँहरूको अगाडि। त्यो समयमा नजानेको हो दार्जिलिङमा अब आपासँग बसेको, दार्जिलिङमा एउटा राजनीतिक वातावरणमा हुर्किएको, त्यो कारणले गर्दाखेरि आफूले यताउता लानु पनि हुन्थ्यो मलाई। त्यसले गर्दाखेरि अलिअलि अनुभव त्योबाट एउटा मैले पाएको पनि थिएँ। तर विशेष जुन चाहिँ तपाईँले मलाई यो विशेष पोख्रेबुङ भ्याली भनौँ, यो भ्यालीले जुन चाहिँ प्रकारको सपोर्ट दिएको थियो, मोरल दिएको थियो, त्यसले मलाई अहिले पार्टीलाई योसम्म पुर्याउनु, यो जग्गामा हामी आइपुग्नु उहाँहरूको पनि ठुलो हात छ, त्यसमा केही गल्ती नहोला भन्दा। र यसले गर्दाखेरि अब धेरैजनाले धेरै विषयवस्तुहरू छुयो, अब अलिकति सिरियस म्याटरहरू छ, विषयवस्तुहरू छ, हिजो पनि भएको थियो, अलिअलि छुइदिएको थियो कुराहरू। किनकि यो पाहाडमा जति पनि हुन्छ, अब राजनीति हामीले सानैदेखि देख्दै त आएकै हो, मैले पनि देखेको हो, मैले त भने नजदिकबाट देखेर आएको हो। जुनै चिज राम्रो लाग्छ राम्रै भन्छु, नराम्रो लाग्छ नराम्रै नै भन्छु। र यसले गर्दाखेरि यो पहाडको राजनीति घिनलाग्दो राजनीति हुन्छ, यहाँ नेताहरू डरलाग्दो डरलाग्दो हुन्छ, तपाईँ र हामीलाई बोरामा हाल्ने हरेक तरिका उयो उनीहरूकोमा एउटा ट्याक्टिस हुन्छ। यसले गर्दाखेरि तपाईँ र हामीले योबाट कसरी बाँच्नुपर्ने भनेर अगाडि बढेको म छु, जबसम्म म छु। हिजो पनि त्यही भने यहाँ धेरै प्रकारको कुराहरू भइरहेको छ दार्जिलिङ पहाडमा। खाँचो थियो, अनुभव फिल गरेको थियो, अति नै हेपाई खाएको जस्तो फिल भएको थियो, तल्लो पाइतालामा राखेको जस्तो, धुलो जस्तो मान्ने हाम्रो जातिलाई त्यो प्रकारको एउटा फिल भएको कारणले गर्दाखेरि होइन, यसपालि चाहिँ जे भए तापनि जुन चाहिँ मैले अघि भाइहरूले कुराकानी गर्दै थियो, त्यही मन्त्र आपाकै मूल मन्त्र दिनु, त्यो बेला चलाउनु करै लाग्यो, त्यही थियो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। त्यसले कुन चाहिँ काम गर्यो त्यो तपाईँहरूलाई अगाडि थाहै छ। डरलाग्दो काम गर्यो, ऐतिहासिक काम गर्यो, युग युगसम्म यो विषयमा कुराहरू लेखकहरूले लेखिएको हुन्छ, कोरेको हुन्छ। एउटा सुनौलो अक्षरमा जति पनि यो सहभागिता थियो, हामी यो टोली थियौँ, यो टिम थियौँ, जतिजना छौँ, त्यो नसोच्नुहोस् हामीले केही गरेन, ठुलो चिज गरेको छौँ, एउटा जाति एकता एउटा कायम राख्नु, कायम अहिलेसम्म राखिरहेको छौँ। अहिले सबैले भन्छ के भयो, एकता टुट्यो फुट्यो, कुनै के के भयो भन्छ। मेरो हिसाबमा, मैले हिजो पनि भने, मेरो हिसाबमा त ठिकै छ, केही त्यस्तो डरलाग्दो केही भएको त छैन, डरलाग्दो केही भएको जस्तो लागेको छैन। हो, त्यति बेला एउटा मिसअन्डरस्ट्यान्डिङ भयो, के भयो बुझेन, बुझी नबुझी जब जेएनएलएफ पार्टीले छैटौँ अनुसूचीको कुरा, जेएनएलएफ पार्टीले जब छैटौँ अनुसूचीको कुरा निकालेको थियो, त्यो टाइममा फेरि भनाभौनी नराम्रो कुरा होइन नि छैटौँ अनुसूची किन निकाल्यो, बुझ्नु चेष्टा गर्नु पर्यो। त्यो समयमा हामीले छैटौँ अनुसूची किन निकालेको, कुन सन्दर्भमा हामीले छैटौँ अनुसूची निकालेको? जब सिए भएको थियो त्यो टाइममा, सिए लागू हुँदाखेरि जब अमित शाहज्यूले भन्नुभएको थियो त्यो टाइममा नर्थ इस्टमा जति पनि सिक्स सेड्युल क्षेत्रहरू छ, सिक्स सेड्युल एरिया क्षेत्रहरू छ, त्यहाँमा सिए एक्जेम्प्ट गरिन्छ भनेर। यसैले गर्दाखेरि जेएनएलएफ पार्टी सिक्स सेड्युल त्यो टाइममा किन, why not, हामीले पनि भएकै चिज हो, भइसकेको चिज हो, त्यसलाई सरकारमा आज राख्दाखेरि के जान्छ र, हामी पनि एउटा सुरक्षित भएर बसौँ न त भन्ने कुरा मात्रै थियो। सरकारलाई राखेको कुरा त्यसलाई ट्विस्ट एन्ड टर्न्स गरिदियो, लत्थारिने बनाइदियो। अब यस्तो प्रकारको राष्ट्र मैले भनिहालेँ, दार्जिलिङ पहाडमा यो प्रकारको राजनीति हुन्छ। सफलता त हासिल गर्न सक्दैनौँ, तर दोष कसलाई दिनु त्यो खोजिराख्नुहुन्छ। अब दोष जुन चाहिँ रिजल्ट दार्जिलिङ पहाडले पर्खिरहेको छ त्यो दिन सक्दैनौँ, तर त्यसको त्यो विफल भएको कारण चाहिँ किन हो भने त्यसले अहिलेदेखि नै खोज्नु सुरु अब डरलाग्दो अब यो हुनु आँटेको थियो, कसले गर्दा यो हुनु आँटेको थियो, यसले गर्दाखेरि जोगिनुपर्छ। अघि नै भन्यो, होसियार गरायो अगाडि हाम्रो भाइहरूले, जोगिनुपर्छ। हामी ज्ञान छ र मुख छ भन्नेमा जता पाए त्यता बोल्नु हुँदैन। यो हाम्रो जुन चाहिँ हिँडेको छ लडाइँ, जुन चाहिँ यो जेएनएलएम पार्टी भनिन्छ, म्याराथन, एउटा म्याराथनको हिसाबमा हिँडेको, स्प्रिन्टरको हिसाबमा हिँडेको होइन हामी। लामो हुन्छ समय, लामो लाग्छ म्याराथन, लङ रनको लागि हो म्याराथन, सर्ट टर्म होइन। यसले गर्दाखेरि हामी अति नै सिरियस छौँ यो म्याटरमा। अति नै बीजेपीको क्यान्डिडेटलाई यसपालि हामीले सघाएको हो। किन सघाएको हो त्यो तपाईँहरूलाई फेरि बुझ्नु जरुरी छ, थाहा छ होला, किनकि उहाँहरूको जुन चाहिँ मेनिफेस्टोमा लेखेको कुरा छ, तिनवटा विषयवस्तु त, तर मेन विषयवस्तु स्थायी समाधान चिया बगानको पनि छ, जनजातिको मुद्दा पनि छ, तर विशेष गरी स्थायी समाधान यो विषयवस्तु लिएर सघाएको छौँ। अब पहिला पनि 5-5 वर्ष गर्दै गएको हो, तपाईँ र हामी बोरामा फसेकै हो, भन्दा भन्दाखेरि अब वर्ष दिन लाग्दै गयो, बित्दै जाँदैछ। यही हो, सबैजना सुर्ता त छ नि त। हामी त नेतृत्व गर्छौँ, तर तपाईँ र हामी बेग्लै त होइन नि त सोच विचार। तपाईँ जे सोच्नुहुन्छ मेरोबाट पनि सोच विचार त त्यस्तै त हुन्छ। ला यसपालि त केही भएन भने त के हुन्छ नि होला नि। हरेक प्रकारको एउटा कन्फ्युजन छ पब्लिकमा, यो पनि छ, एउटा आशा पनि छ, एउटा विश्वास पनि छ, यसपालि चाहिँ के न के हुन्छ भनेर त्यो विश्वास पनि छ। यसैले गर्दाखेरि सबैको यो विश्वास जुन चाहिँ जनताको यो आकांक्षा छ, जनताको पहाड तराई डुवर्सको त्यो आवाज, त्यो जुन चाहिँ विश्वास छ, त्यसलाई चाहिँ नेतृत्व दिनु हुँदैन। के गर्छ भने दार्जिलिङ पहाडको लागि के राम्रो गर्छौ, न्याय दिन्छौ भने दार्जिलिङ पहाडको जनतालाई केही एउटा उहाँहरूको पनि एउटा आङमा न्यानो घाम लाग्ने तिमीले सोचेको छ भने बताउनु मात्र त भनेको हो, त्यसमा त रिसाउने कुरा आएन नि त। छिटो भनिदियो भनेको, छिटो भन्दा पनि वर्ष लाग्ने बेलामा भनेको, एक दुई महिना बित्दा त मैले भनेको थिएन त छिटो दिउ छिटो दिउ भनेर। तर समय बित्दा जाँदाखेरि केही पनि नबोलिदिँदा, अब बुझ्नुहोस् कुरा, नबोल्दाखेरि कुनै पनि एउटा लाइन नदेखाइदिँदाखेरि मात्रै यो कुरा सृजना भएको, यो चिजबिजहरू आएको कुरा अगाडि त्यसै आएको होइन। र पनि म बारम्बार भने, मैले सुरुवातदेखि नै भने, होम मिनिस्टरलाई भेटाइहाल, जेएनएलएम पार्टीलाई मात्रै नभेटौँ, सबैजना मिलेर भेटौँ। छ सबैजना मिलेर एउटा जातिको शिर उठाउनुको लागि भाग लिनुभएको थियो यसपालि एमपी इलेक्सनमा। यसले गर्दाखेरि सबैजना जाउँ, बुझौँ, मेरो पनि इच्छा छ बुझ्ने, किनकि पहिला जति पनि गयो, अघि नै भयो नक्साको कुराहरू त तपाईँलाई थाहै छ, जान्छ त्यहाँ नेताहरू गर्छ कुरा, के गर्छ होला नक्सामा, आर्टिकलमा अर्कै निस्किन्छ, छापामा अर्कै प्रकारको आएको छ। अनि यो प्रकारले हुँदाखेरि अब म त नमान्ने, मेरो फेरि सोच विचार अर्कै प्रकारको, यस्तो राजनीति नगर्ने मलाई मन पनि पर्दैन। किनकि यत्रो वर्ष तपाईँ र हामी अब दबदबामा भनौँ, लाचार भनौँ, कहीँ उन्नति नलाग्ने, उभै नलागेको, अब के हो दसैँ लागेको जस्तो यो पहाडलाई तपाईँ र हामीलाई उभै लाग्दैन। हो डरलाग्दो डरलाग्दो कुराहरू गर्छ भाषणमा नेताहरूले, गर्छ डरलाग्दो आन्दोलन पनि नगरेको होइन, गरिन्छ, तर उभै नलाग्ने के हो यस्तो? उँभो नलाग्नु तपाईँ र हामी यो पहाड तराई उँभो नलाग्नु जमाना कहाँ पुगिसक्यो। यसले गर्दाखेरि मैले निकाल्दैछु कुरा, अब किन चाहिँ होला अब यो चिज हामीले फत्ते गर्नु किन नसकेको होला, यही निचोडमा म जाँदैछु। सर्वप्रथम त यही छ, हामीले एमपी जितायौँ, खुसी छौँ, राम्रो मान्छे पाएको छौँ, आशा राखेको छौँ, विश्वास राखेको छौँ। तर एउटा बुझ्नुपर्छ, हामीले यो स्थायी समाधान लिएर चाहिँ बारम्बार बारम्बार प्रेसर गरेको गरेकै हुन्छ। त्यसलाई अर्को अर्थ नलाउनुहोस्। प्रेसर पनि अब मुखले हुँदैछ, भाषणमा हुँदैछ, चिठी दिएर हुँदैछ। म प्रार्थना गर्छु यस्तो पनि नबनाइदिनुहोस् हामीलाई कि सडकमा फेरि ओर्लिनु पर्ने, सडकमा निस्केर फेरि त्यसको हामीले केही त्यसको विरोध गर्नुपर्ने। मलाई दुःख दिनु छैन जनतालाई, जनताले भोगिसकेको छ, भोगेको हो नि त तपाईँ र हामीले। जनतालाई कति दुःख दिनु मन छैन मलाई। फेरि तपाईँहरू जोसमा छ, बुझ्छु म, निस्किनु मन छ सडकमा, उत्रिनु मन छ, आन्दोलित प्रकारको तपाईँको भावना त्यो भित्र मनमा छ, त्यो पनि मलाई याद छ। मलाई मन लाग्दैन तपाईँलाई दुःख दिनु, बुझ्नुपर्ने हो। ठुला ठुलाहरूले दिल्लीमा बसेकोले बुझ्नुपर्ने हो तपाईँ र हाम्रो दुःख कष्ट के हो, चाहको हामीलाई के हो, ढिलो हुँदा के हुन्छ यो दार्जिलिङ पहाडको राजनीति ढिलाइ हुँदाखेरि डरलाग्दो बिग्रेर जान्छ। र यसले गर्दाखेरि स्टेरिङ कमिटीले के गर्छ अब काम, दिल्लीमा जति पनि ठुला ठुलाहरूलाई भेट्छ, इस्यु रिलेटेड फाल्टु चिजमा होइन, यही यो मेमोरेन्डम विषयमा लिएर यसको सङ्कल्प पत्र लिएर जुन चाहिँ उल्लेखन गरेको छ त्यो विषयवस्तु लिएर चाहिँ हामीले कुराकानी गर्ने भन्ने कुरा त्यस्तो बुझ्नमा आएको थियो। तर अहिले हेर्दाखेरि आफै आफै कुद्छौ भने पनि कुद। मैले अघि नै भने, पहिला पनि मैले भनेको हो, पहिला पनि मैले भनेको जिएनएस हलमा मेरो अगाडि नहिँडोस्, सायद म पछ्याउनु सक्दिनँ होला, मेरो पछाडि नहेर्ला म सायद दोहोऱ्याउनु सक्दिनँ होला, तर मेरो साथ साथ हिँड, सायद हामी अवश्य हाम्रो लक्ष्यमा पुग्छ भनेर। मैले त्यसै भनेको होइन, त्यो त्यसै भनेको होइन, त्यो फेरि एउटा डायलग जस्तो प्रकारको होइन। यो मैले भनेको सत्य कुरा राखिदिएको, भनिदिएको हो। मेरो पछाडि नहिँड, म दोहोऱ्याउनु सक्दिनँ पनि भनेको हो, सायद दोहोऱ्याउनु सक्दिनँ होला, त्यो पनि भनेकै हो। तर अगाडि पनि नहिँड, सायद म पछ्याउनु सक्दिनँ होला, त्यो पनि मैले भनेकै हो। तर साथ साथ हिँड्नु, हामी अवश्य हाम्रो लक्ष्यमा पुग्छ भनेको, त्यो पनि त्यसै भनेको होइन। कसैलाई स्थायी समाधान भन्ने कसैलाई थाहा छैन के हो भनेर, कसैले यो हुन्छ, यो हुन्छ, यो हुनु सक्ला भन्छ, हुनु सक्ला र हरेमा जेएनएलएफ पार्टी कहिले पनि अगाडि बढेको हुँदैन। यसले गर्दाखेरि होसियार बस्नुहोस्। अहिले केही पनि भएको छैन। जब जेएनएलएफ पार्टीले मुख खोल्छ, स्थायी समाधान के हुन्छ कति बेला, जब होम मिनिस्टर अमित शाहजीले मुख खोलेको हुन्छ, त्यो टाइममा हामीले बताएको हुन्छ। जतालाई त्यता बोलेर हुँदैन, मैले भन्दैछु हो नि। अब मनपर्छ, ज्ञान छ, भण्डार छ ज्ञानको, बोल्नु मनपर्छ, तर दार्जिलिङ पहाडको यो राजनीति दार्जिलिङ पहाडको अर्कै छ, बेग्लै छ, यहाँको अर्कै प्रकारले जान्छ। हामीले हेऱ्यौँ यसपालि अब पुरा भरोसा आशा राखेको, पहिला राज्य सरकारलाई पनि नराखेको होइन। अब त्यो टाइममा पनि हामीले एक समयमा त्यो टाइममा आपा हुनुहुन्थ्यो, त्यो टाइममा पनि दुवाली फर्काएकै हो। अब दुवाली भन्छ नि, अब दुवाली फर्काएकै हो माछा मार्नुलाई, दुवाली फर्काएकै हो स्टेटपट्टि। अब त्यहाँ के भ्यागुताइ मात्रै त पर्दो रहेछ। अब त्यहाँपट्टि दुवाली फर्काउँदा भ्यागुता मात्रै पऱ्यो भने यसपालि चाहिँ हामीले दुवाली चाहिँ कहाँपट्टि फर्काएको छौँ? केन्द्र सरकारपट्टि फर्काएको छौँ। किन फर्काएको छौँ? ठुलो आशा राखेको छौँ। यसपालि चाहिँ दुवाली फर्काउँदाखेरि ठुलोभन्दा ठुलो मासी फसेको हुनुपर्छ। मासी बुझ्नुहुन्छ होला नि तपाईँले, मासी फसेको हुनुपर्छ। फेरि भ्यागुताले पसाउने कोसिस गर्यो भने चाहिँ त्यहाँदेखि चाहिँ देखाउनु पर्छ सुभाष घिसिङको छोरा मन घिसिङको चरित्र, त्यसको क्यारेक्टर चाहिँ यो रहेको हुन्छ। यस्तो प्रकारको विश्वास राखेको छौँ, त्यो विश्वासघात गर्नु हुँदैन।
पार्टीमा एउटा अनरेबल एन्ट्री, यो दुःख परेको सुनामी आएको बेलामा नोबल बमजन पार्टीमा आएको, आपालाई मद्दत गरेको, तर जान्दा पनि उहाँ जान्दा पनि एउटा अनरेबल तरिकाले जानुभयो। आफ्नो अध्यक्षलाई शिरमा राखेरै बोल्नुहुन्छ, हरियो झन्डालाई माया गरेरै बोल्नुहुन्छ र त्यस्तो व्यक्तिको विरोधमा हामी बोल्नु सक्दैनौँ, बोल्नु पनि हुँदैन। अघि यहाँ ब्लोन सरले भन्दै थियो हामी फ्याक्ट्री हौ, ह्युमन फ्याक्ट्री, जनता निकाल्ने फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीले सबभन्दा ठुलो के काम गरेको छ भने मुटुभित्र मेड इन जीएनएलएफ लेखिदिएको छ। नोबल बमजन दाजु जो जो जहीँ गयो भने झाँक्रीभित्र हनुमान जस्तो चिर्यो भने त मेड इन जीएनएलएफ हो नि त। आज दुबई मात्र गएको, मस्कट मात्र गएको, घरमा दुःख परेपछि छोरा लाग्नुपर्छ दुबईतिर मस्कटतिर कमाउनुको लागि, फर्किने त घरमै हो।
अब दाजुको पनि ज्यादा छैन उता, एक दुई दिन मात्र फेरि वापस हुन्छ घरमा, 100% हुन्छ। र ल्याउनु पनि पर्छ, हामीले इज्जत साथ ल्याउनु पर्छ, मान प्रतिष्ठा साथ ल्याउनु पर्छ, हिचकिचाउनु हुँदैन। किनभने उसको कण कणमा आत्मा, किन मलाई थाहा छ जुन एमएलए को त्यो चुनावको घडीमा जुन प्रकारले नौमाथि बाजा बजाएर मलाई होइन मेरो पार्टीलाई जुन प्रकारले उहाँले अगाडि बढाएर जग्गा जग्गामा 3-4 किलो त एक दिनमा मैले दुध खाली खाएको, म सँगसँगै हिँड्ने प्रवीण लिम्बाले पनि 2-3 किलो खाएर अहिले बिमारी नै छ त, जाति पनि भएको छैन। मैले त पचाइदिएँ, अब भुँडी पनि ठुलो, 20 पुरुष पनि हो, अब कतिले अहिले चमेरा पनि भन्दैछ, हात्ती पनि भन्छ, एनाकोन्डा पनि भन्छ, पचाउँछु। तर प्रवीण लिम्बा लुखुरे मान्छे बिचराले पचाएर अहिले बिमारी छ। र यो प्रकारको राजनीतिहरू छ। अब विशेष गरी मूल राजनीति आज के हो, पार्टीको राजनीति उहाँले भट्याउँछ। एउटा कमन पोलिटिकल सोल्युसन सबै त बोलिहाल्यो, साथीभाइले सबै बोलिदियो, बीजेपीको प्रवक्ता जस्तो त वाइलामा साथीले बोलिदियो एनसीआर एनआरपीको विषयमा, मैले त्यो छुने कुरा आएन। सन्दीप लिम्बू भाइले पनि बोलेको छ, तर एउटा गल्ती भयो भाइको। सन्दीप लिम्बू भाइले भन्दै थियो अमित शाह तपाईँको बोस हो, आज भेट्नुहुन्छ। भाइलाई म भन्छु, पहाडमा यो जुनीमा र आउँदो 1000 जुनीमा मेरो एउटै मात्र बोस हुन सक्छ, त्यो महामहिम सुभाष घिसिङ हो। अरू नाथेहरू मेरो बोस हुन सक्दैन। वाइलामाले पनि राम्रो एउटा भजनसँग आफ्नो वक्तव्यको सुरु गरेको छ। नेसनल जेनरल सेक्रेटरी भागोको भारतीय गोर्खा परिषदको एउटा दिल्लीको एउटा इन्टेलेक्चुअल बुद्धिजीवी मान्छे, उहाँ गएर लद्दाखमा नामगेल छिरिङ भन्ने सुन्नु भएको नि, नामगेल छिरिङ लद्दाखको एमपी धुरन्धर भाषण दिएर, पार्लियामेन्टमा धुरन्धर भाषण दिएर अहिले अमित शाहको पनि प्यारो, नरेन्द्र मोदीको पनि प्यारो। अब नयाँ सरकार रिसफल हुँदा ऊ एउटा मिनिस्टर हुन्छ, लद्दाखको एउटा एमपी। एकदमै तपाईँको फेसबुकमा हेर्नु, सोसियल मिडियामा हेर्नु, डरलाग्दो हाइप भयो नामगेल छिरिङको। त्यो नामगेल छिरिङलाई मैले भनेको होइन, मैले भेटेको होइन, हाम्रो कुनै प्रतिनिधि टोलीले पनि भेटेको होइन, भागोको टोली गएर भेट्दाखेरि भागोको टोलीलाई त्यो छिरिङ नामगेल लद्दाखको एमपीले भन्नुभएछ, मैले मेरो एन्टायर जीवन सुभाष घिसिङको काम, उहाँको सोचबाट मैले एउटा ऊर्जा पाएको, एउटा प्रेरणा पाएको र म आज पनि यसमा काम गर्दैछु। र उहाँले भन्नुभएको लद्दाख जस्तो एउटा कुनाको प्रान्तमा जामगेल नामगेलले पनि सुभाष घिसिङलाई उसको स्रोत मान्दैछ, इन्सपिरेसन मान्दैछ। भनेपछि हामी कति लाटा हो। नयाँ सोच नयाँ विचार, सुभाष घिसिङको घेवा खाऊ, नयाँ सोच नयाँ विचार, आमाको लास आउनु नदेऊ। तर यो सबलाई तिलाञ्जली दिएर अध्यक्ष मोहन घिसिङले आप्पाको सोच, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्दा कोब्रा एनाकोन्डाको अगाडि त मै गएको नि त। यही पोख्रेबुङमा मैले वाइपिङ गरिदिएको थाहा होला नि, मुख पुसिङ भन्छ नि यसरी झन्डाले। हो साङ्गेडामा मैले नै पुछिदिएको, मलाई थाहा थियो त्यति बेला काम लाग्दैन यो, यसले बचाउनु सक्दैन। आज विमल दाजुलाई पनि कसैले बचाउनु सक्छ भने अरू सबै पहाडको जुनै पनि चिजलाई कसैले बचाउनु सक्छ भने चाहिँ यो हरियो झन्डा हो, सुभाष घिसिङ हो। उहाँको दर्शनले मात्र बचाउँछ। न दिल्लीले, न कलकत्ताले, न हाइकोर्टले, न सुप्रिम कोर्टले, कसैले पनि बचाउनु सक्दैन, केवल हरियो झन्डाले मात्र बचाउनु सक्छ। बचाएको पनि छ, बचाएको पनि छ। 19मा हेर्नुभयो त, 19मा हेर्नुभयो त, अजय एडवर्ड्सले चोक बजारमा खुलेआम विमल गुरुङ जिन्दाबाद नभनेको भए कति अप्ठ्यारो पर्थ्यो। आज हामीलाई गाली गर्ने, आज हामीलाई नानाभाती भन्ने, हामीले गरेको गुणहरू त भुल्यो। फोटो खिचाउँदैछ भन्दैछ साथीहरूले, रह फोटो खिचाउने रह। जनजातिको मुद्दा फोटो खिचाएर हासिल हुँदैन, झाँक्री पो नचाउनु पर्छ, झाँक्री सिधा पूजा गर्नुपर्छ।
बाँदर देऊ जस्तो नाच्नुपर्छ, नचाउनुपर्छ, फिल्ड वर्क हुनुपर्छ। ट्राइबलले कहिले फोटो खिचाउँछ? सुट पनि फेरि फेरि, अब ट्राइबलले त सुटै लुगै फेर्दैन। आप्पा त दिल्लीमा दम दम गराउँदै जान्थ्यो एउटै ज्याकेट लगाएर। सत्य कुरा भन्दैछु, एउटै ज्याकेट, फाटेको ज्याकेट, त्यो पनि देखाउनुको लागि म छोरा लिन्छ। यहाँनिर आज आउनु भएर सेन्ट्रल कमिटी मेम्बर उहाँले मलाई भन्नुहुँदै थियो, चुडामणि खड्काज्यूले आपा अलिकति पर्फ्युम लाउनुहोस् न भन्थ्यो अरे, अबै हुँदैन, पर्फ्युम लाएर चाटाक चिटिक टाइसाई लगाएर गर्नु त पत्याउँदैन होम मिनिस्टरले, बुद्धा सिंहले। दमदम गराउनु जानुपर्छ, अलिक रुड देख्नुपर्छ। टेबलमा कुरा गर्दा त एउटा साइकोलोजिकल लडाइँ हो, साइकोलोजिकल। गोर्खा टाई सुट लगाएर गर्नु त पत्याउँदैन, कुरा मिलेन भने त यसले त पड्काउँछ कि भनेर त्यो पहिला नै डाउन भइसकेको। त्यस्तो प्रकारको सोच, त्यस्तो प्रकारको राजनीति थियो। अब कुणाल प्रधानको कुराहरू गर्दैछौँ, नयाँ सोच नयाँ विचारकै उपज हो कुणाल प्रधान। एउटा कुणाल प्रधानलाई पक्रेर के गर्नु, यहाँ त लाखौँ हजारौँ कुणाल प्रधानहरू छ, गाउँ गाउँमा घर घरमा कुणाल प्रधान छ। म पनि माछा इस्कुस खाने, उनीहरू पनि माछा खाने। कलकत्तामा कसरी बोल्नुपर्छ मलाई आउँछ। उनीहरू माछा खाने, म इस्कुस खाने, दुइटामै काला हुन्छ। आप्पाले सिकाइराखेको छ, दुइटामै इस्कुस हुन्छ। घुमाएर भन्नुपर्छ, त्यहाँ अप्ठ्यारो हो कलकत्ता, फेरि घुमाएर भन्नुपर्छ। तर यति मिठो प्रकारले महाकालको आशीर्वादले, हाम्रो अध्यक्षहरूको आशीर्वादले मैले जुन प्रकारले कुरा राखेको छु, पर्मानेन्ट पोलिटिकल सल्युसन साह्रो चिज हो। हामीले छैटौँ अनुसूची भन्दा रिसाउँछ। म आग्रह गर्न चाहन्छु सबैलाई, अहिले नभनिदिनुहोस्, त्यो फते भइसकेको कुरो हो, बिल भइसकेको, क्याबिनेट डिसिजन भइसकेको, स्ट्यान्डिङ कमिटीले पनि पास गरिसकेको, बङ्गाल विधानसभाले पारित गरिसकेको, सबै तारतम्य भइसकेको। अब त्यसलाई अहिले कोल्ड स्टोरेजमा राखौँ, किनभने भोलि पर्मानेन्ट पोलिटिकल सल्युसनमा अरू केही चिज हुँदाखेरि यिनीहरूले हामीलाई दोष दिने ठाउँ पाउँछ। जेएनएलएफ गर्दा यो भएन भन्नु सजिलो पर्छ। हो, यिनीहरूले ल्याएको यो गोर्खाल्यान्ड ल्याएकै हो है। 10 मार्च 2010 मा मैले योपालि गोली दिवस भनेर हालिनँ, अप्रिल फुल्स डे भनिनँ, किनभने गोर्खाल्यान्ड त ल्याएको हो नि त, शब्दमा ल्याएको, शब्दमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन त्यो म भनेको रहेछ। यिनीहरूलाई गोर्खाल्यान्ड भन्नु दिनुहोस्, यिनीहरूको त्यस्तै आउँछ, के के भनाउँछ। तर हाम्रो के आउँछ, राम्रो अमृत जान्नुपर्छ त्यति बेला। तर अघि मैले वाइलामालाई भन्दै थिएँ, हनुमानले के पर्वतको ल्याएको, हनुमान जस्तै त नचिनेको सञ्जीवनी बुटी। लक्ष्मण घाइते भइराखेको छ, मर्नु आँटेको छ, लु जा सुमेरु पर्वतबाट सञ्जीवनी लिएर आइज भन्दाखेरि हनुमानले के ल्याएको? हनुमान जस्तो ज्ञाता, हनुमान जस्तो दाता, हनुमान जस्तो शिव भक्त, पवन पुत्र हनुमानले त नजानेर डाङ्लुङ पाहाडै ल्याइदिएको, आप्पाले पनि डाङ्लुङ पाहाडै ल्याइदिएको छ नि ल्याउनु, तिमीहरूले पनि नचिनेको त सञ्जीवनी, सञ्जीवनी नचिन्ने तिमीहरू। अब हामीलाई हो, अब यस्तो प्रकारको छ।
नमस्कार, म पोखरेबुङ नागरिक समितिको प्रेसिडेन्ट विमल प्रधान र यहाँ हाम्रो समष्टिको आज न्यायप्राम सार्वजनिक हलमा एउटा जनसभा गरिएको थियो र आज जनसभा एकदम सफल भयो र यो आजको जनसभामा हाम्रो चाहिँ मुख्य रूपले चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङ पनि आउनुभएको थियो अनि साथसाथै हाम्रो विधायक पनि आउनुभएको थियो, हाम्रो ब्रान्चको अब जो हुन्छ मेन बडी उहाँहरू सबै आउनुभएको थियो, जेएनडब्ल्यू पनि आउनुभएको थियो र उहाँहरूलाई चाहिँ म चाहिँ आजको सभामा आइदिएर आजको सभाको जो उहाँहरू सभा बढाइदिनु भयो उहाँहरूलाई म चाहिँ एकदमै हाम्रो समष्टितर्फबाट चाहिँ हार्दिक साधुवाद जनाउँदछु। र खास गरेर चाहिँ आजको सभाको मुख्य हाम्रो त्यो सब्जेक्ट थियो, विषय थियो, त्यो चाहिँ के हो भने चाहिँ अब हाम्रो जुन चाहिँ मुद्दा पाहाडमा चल्दैछ, हाम्रो समस्त गोर्खाको लागि जुन चाहिँ एउटा हाम्रो समस्या भइरहेछ, हाम्रो भूमिको, हाम्रो अस्तित्वको, यो चाहिँ हाम्रो खास मूल आधार थियो र यो विषय लिएर हाम्रो वक्ताहरूले एकदमै राम्रो हाम्रो सम्पूर्ण जनतालाई चाहिँ उहाँले सुझाव दिनुभयो, सन्देश दिनुभयो र र उहाँले भन्नुभयो, उहाँले हामीलाई यति हामीलाई आश्वासन दिनुभएको छ कि सिक्स सेड्युलभन्दा मुनिको चाहिँ कुनै पनि व्यवस्था चाहिँ हाम्रो पाहाडमा लागू हुनु हुँदैन भनेर उहाँहरूले भन्नुभएको छ। यो चाहिँ हामीलाई एकदमै स्वागत लागेको छ, एकदम खुसी लागेको छ। खास किनभने चाहिँ सिक्स सेड्युलले चाहिँ हाम्रो चाहिँ भूमिको रक्षा गर्छ नि त। यो लागू भयो भने भोलिको दिनमा हामीले जुन चाहिँ एनसिआर भन्दैछ, सिएए भन्दैछ, योदेखि हामी एकदमै जोगेर गइहाल्छौँ। र सम्पूर्ण पहाडवासीले जति पनि अन्य पार्टीमा छ, जति पनि अन्य पार्टीमा जति पनि यस्तो हुँदैन भनेर जो पनि चुपचाप बसिरहेछ, उहाँहरू चाहिँ सिक्सको लागि भन्दा पनि ठुलो अथवा मिनिमम सिक्सको लागि चाहिँ उहाँहरू पनि अब चाहिँ आफ्नो जमिनमा अब हामीसँग चाहिँ उहाँहरूले चाहिँ साथ दिएको हुनुपर्छ भन्ने म सबैलाई रिक्वेस्ट गर्दछु। र यो आजको सभामा जो हिजो अस्ति हाम्रो पार्टी छोडेर अन्य पार्टीमा गएको थियो, उहाँहरूले पनि के अरे आजको पार्टीमा चाहिँ प्रायः प्रायः 25 हाउसले चाहिँ आज चाहिँ हाम्रो पार्टीमा फेरि सामेल भएर चाहिँ उहाँहरूलाई हामीले सामेल गराएको छौँ, उहाँहरूलाई स्वागत गरेको छौँ। र उहाँहरूलाई हाम्रो यही उहाँहरूलाई आश्वासन छ, उहाँहरूलाई हामी आजदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामी सँगसँगै उहाँहरूलाई चाहिँ हामी साथ दिएर चाहिँ पार्टीको जो हाम्रो कार्यक्रम हुन्छ त्यो कार्यक्रममा चाहिँ उहाँहरूलाई चाहिँ हामी सँगसँगै चाहिँ लिएर चाहिँ हाम्रो सम्पूर्ण कार्यक्रम गर्नेछौँ।
नमस्कार। विशेष आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी धजे समष्टि साथै Gorkha National Youth Front Organisation अनि जीएनडब्ल्यूको संयुक्त तत्वावधानमा नागरिक कम्युनिटी हलमा आयोजित जनसभा सम्पन्न गर्न सकियो। विशेष आजको जनसभा हामीले राख्नुपर्ने उद्देश्यको बारेमा म युथ फ्रन्टको पक्षबाट तपाईहरुलाई बताउन चाहन्छु। आजको जनसभामा जुन मानिसहरूको एउटा भिड, जुन एउटा जनताको सैलाब उर्लेर आएको थियो नागरिक पोखरेबुङ समष्टि जेएनएलएफले गरेको जनसभामा, यो भिडले जतिजनाले पोखरेबुङ नागरिक समष्टिमा हरियो झण्डाको अस्तित्व मेटेर गएको छ भने जुन प्रकारको एउटा अफवाहहरू फैलाएको थियो, तिनीहरूको निम्ति आजको जनभेला ठुलो नै एउटा जवाब भएर खडा भएको छ। र आज हामी एकदमै सफल, आजको जनसभा सफल भएको घोषणा गर्न चाहन्छौँ। र विशेष मैले अस्तिको लेबुङको जनसभामा पनि सम्बोधन गर्दै थिएँ एउटा राजनीतिक संस्कारको बारेमा, जुन आज हिजो अस्ति मात्र मैले त्यो सम्भाषणमा राखे पश्चात केही दिनमा गोजामुमु ठुका कुणाल प्रधानले जुन जनतामाथि खुलेआम दिउँसै रिभल्भर निकालेर जुन एउटा हमला गरेर उनीहरूले आफ्नो राजनीतिक कुशासन र कुसंस्कारको परिचय दिएको छ, जसको निम्ति हामी जुन कुरालाई हामी गोर्खा राष्ट्रिय नेसनल युथ फ्रन्ट घोरभन्दा घोर भर्त्सना गर्न चाहन्छौँ। अनि हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण पहाडको युवाहरूलाई, हामी आह्वान गर्न चाहन्छौँ गोर्खा नेसनल युथ फ्रन्ट कि तपाईँहरू आउनुहोस्, हामी राजनीतिक कुसंस्कार सिकाउँदैनौँ, तर हामी राजनीतिक संस्कार तपाईँलाई सिकाउँछौँ। हामी आज गोर्खा नेसनल युथ फ्रन्ट किन गठन गर्नु पर्यो भन्ने विषयमा मैले बताउँदै थिएँ। आज हामी जातिको निम्ति निक्लेका छौँ, आज हामी माटोको निम्ति निक्लेका छौँ, हामी हाम्रो राष्ट्रवादी हौँ, हामी राष्ट्रको हितमा काम गर्छौँ र तपाईँहरू नडराउनुहोस्। सम्पूर्ण पहाडको युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, नयाँ राजनीतिक सोच लिएर, नयाँ विचार लिएर, नयाँ राजनीतिक संस्कार बोकेर तपाईँहरू आज हाम्रो मञ्चमा आउनुहोस्। हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। र अन्तमा म फेरि पनि भन्न चाहन्छु, पोखरेबुङ नागरिक समष्टिमा जेएनएलएफ सकेको छैन अनि कहिले पनि सकिने छैन। आज हामी यहाँबाट घोषणा गर्छौँ, आजको जुन जनताको भेला थियो, जुन जनता आज हाम्रो माझमा भेला भएको थियो, हामीले तिनीहरूलाई कुनै पैसा दिएर बोलाएका थिएनौँ, कुनै कन्ट्र्याक्ट दिने आशामा हामीले बोलाएका थिएनौँ, खाजा खाने पैसा र गाडी भाडा दिएर हामीले बोलाएका थिएनौँ। तर आजको जनसैलाब माटोको निम्ति र हाम्रो जाति सुरक्षाको निम्ति सिक्स सेड्युलको पक्षमा भेला भएको थियो। र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण पोखरेबुङ नागरिक समष्टिका जनताहरूलाई कि तपाईँहरूले हामीलाई यो छैटौँ अनुसूचीको मुद्दामा यसरी साथ दिनुभएको निम्ति धन्यवाद।